Guys, welcome to my new vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अहिले चाहिँ मैले कहाँबाट भ्लग स्टार्ट गरेको भन्दा म चाहिँ घर आएको है। हिजो म र अनुज भएर चाहिँ घर आएको। अनि अहिले चाहिँ हामी स्कुल जाँदैछौँ। म पढेको स्कुल, पहिला पढेको कहाँ भन्दा चाहिँ बेलुवार। हाम्रोमा चाहिँ वार्षिक उत्सवको आज लास्ट दिन छ, हामी त्यही जाँदैछौँ। अनुज उताबाट आउँदै हुनुहुन्छ। त्यही हो, अब हामी जान्छौँ अनि के के हुन्छ म हजुरलाई उहीँ गएर देखाउँछु है त। सिधै जान्छौँ, सिधै गएपछि झर्छौँ तलपट्टि, अफरोडिङ छ अलिकति। त्यसपछि हो त्यो पुलमा पुग्छौँ, पुलबाट सिधै जान्छौँ अनि स्कुल चाहिँ ऊ त्यहाँ तल म देखाउँछु हजुरलाई। स्कुलमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ स्कुल चाहिँ यस्तो रहेको छ। हामीले राखेका केराहरू फलेछन्। उहाँ नाचेको तिनीहरू जाऊँ न। हेलो गाइस, अनि हिजोको भ्लग चाहिँ कता कता के के भयो थाहा भएन है। अब चाहिँ मैले बाबालाई छोडेर आएको पाङ्राङ। कस्तो टोपी कता गएको मेरो। अनि बाबालाई छोडेर आएको पाङ्राङ। अनि त्यही हो, अहिले चाहिँ घर जाँदैछु। अब हिजो चाहिँ त्यति के भयो भिडियो त्यति खिच्न पाएन। अब आज के के हुन्छ आज देखाउँछु।
यो जिन्दगानी बसेछु तिमीलाई सम्झी, यो भित्ता हेरी सम्झनाले धकाल्छ तिम्रै वरिपरि लैजाऊ माया तिम्रो त्यो सिन्नी सहरमा लैजाऊ मलाई नि, चाहिँदैन सुन चाँदी हो तिमी हो चाहिने।
छोड भन।
बादलमा उडेर आउँथे मिल्ने भए।
अनि हाम्रो मन्दिर देख्न सक्नुहुन्छ, हाम्रो यस्तो रहेको छ। यो चाहिँ यहाँ पानी असारको बेलामा पानी आयो, यहाँ पुरै गेट सेट थियो, सबै भत्काइदिएको छ। त्यहाँ चाहिँ चर्च छ, त्यहाँ स्कुल छ, त्यहाँ हाम्रो घर, यहाँ मन्दिर, त्यहाँ चाहिँ तल चाहिँ पुल, अनि यहाँ चाहिँ अनु। अनि अहिले चाहिँ हामी कुस्मा आएको छौँ, देख्न सक्नुहुन्छ यहाँ केबल कार रहेको छ, यहाँ बन्जी रहेको छ। अहिले चाहिँ कसैले पनि बन्जी हानेर हुन्छ है, त्यही हो। अनि अब चाहिँ हामी कुस्माबाट फर्किन लाग्यो। अब उताबाट देख्न सक्नुहुन्छ बाइकहरू आइराखेको छन्। अब त्यो बाइक उताबाट आउन सकेपछि चाहिँ बल्ल हामी जान्छौँ है। त्यही हो, बाटो चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। अब त्यो बाइकहरू आउनु पर्यो, 1 2 3 4, अझ अर्को छ 5वटा बाइक यता आएपछि बल्ल हामी जान्छौँ। त्यस्तो छ केस चाहिँ। अनि अहिले चाहिँ हामी कहाँ छौँ भन्दा अहिले चाहिँ हामी सेतीबेनी छौँ। आयुष र अनुज चाहिँ अगाडि। अनि यो चाहिँ स्कुल, हामी चाहिँ बाइकमा आएको, दुईवटा बाइकमा आएको, त्यही हो। अब म यता के के हुन्छ हजुरहरूलाई देखाइहाल्नेछु। घुम्दैमा। अनि हामी चाहिँ आइसकेको छौँ, अब करिब करिब आउन लागिसकेको छौँ। पर्सि त्यहाँ ठुलो मेला लाग्छ, त्यही भएर अब पर्सि आउनु भिड हुन्छ भनेर हामी चाहिँ 2-3 दिन अगाडि नै आएको, 1 गते भन्दा। पर्सि हामी चाहिँ आइसकेको छ। शिला देख्न सक्नुहुन्छ, शिला त्यहाँ रहेको छ, अनुज त्यहाँ, आयुष त्यहाँ, म चाहिँ यहाँ रहेको छु। त्यो यता मन्दिर रहेको छ, देख्न सक्नुहुन्छ, यहाँ मन्दिर छ।
श्रद्धा सुगम है मन मेरे पूजा, शिव से बड़ा कोई नहीं दूजा। ये श्रद्धा सुमन है सुगम सुगना सुगना का मतलब पट्टू।
अनि यहाँबाट चाहिँ उता घुम्न मिलिन्थ्यो। अनि योभन्दा अघिल्लो वर्ष असारमा चाहिँ त्यो कति ठुलो बाढी आएर यो यहाँबाट घुम्न मिल्ने सबै बगाइदिएको छ। देख्न सक्नुहुन्छ, यो चाहिँ एसियाको सबभन्दा ठुलो शिला।
तरी समुद्र क्षितिजको घाम डुब्दा रुन्छ यो मन तिम्रो त्यो सिन्नी सहरमा लैजाऊ मलाई नि चाहिँदैन सुन
जब ठुलो भारी देना पड़ता है ना, गुजरता है ना, गुजरता है, नाचता है।
तिमी चाहिने।
देखो मानो भगवान ने पत्थर है,
आकाशको चरी भए उडेर आउँथे
दो ले गए जा। जो तुम प्यार करती है ना, एक बात बोलूं, उसका बयान में
गीत सुनाउँथे आउन
हर भेदी सब भेद नहीं बताया जाता है कि बाएं में लक्ष्मी होती है उसको।
बरु आशामै बिताउला यो जिन्दगानी बसेछु तिमीलाई सम्झी यो भित्ता
हाम्रो चाहिँ त्यो बाइक बिग्रेको बिग्रे भएर घरि अफ हुन्छ, घरि के हुन्छ, घरि के हुन्छ भएर म यहाँ कुरिरहेको, केटाहरू त्यहाँ फेरि अफ गरिसकेका छन्। अब फेरि त्यही जानुपर्ने हुन्छ। रमाइलो भइरहेको यहाँ।
सिन्नी सहरमा लैजाऊ मलाई नि सुन बादलमा म उडेर आउँथे मिल्ने भए हावासँगै म चिठी पठाइदिन्थे उता तिमीले पढिदिने भए। ओ तिम्रो त्यो सिन्नी सहरमा लैजाऊ मलाई नि चाहिँदैन सुन चाँदी हो तिमी हो चाहिने। तिम्रो त्यो सिन्नी सहरमा लैजाऊ मलाई नि चाहिँदैन सुन चाँदी हो तिमी हो चाहिने।
हामी चाहिँ अहिले चाहिँ हामी मिन्दाइकोमा जाँदैछौँ, त पसलमा जाँदैछौँ, देख्न सक्नुहुन्छ यस्तो रहेको छ। हामी चाहिँ भोलि फेरि चितवन फर्किन्छौँ। भ्लग चाहिँ कता कता के के भयो, बिदामा एउटा भ्लग बनाऊँ भनेर चाहिँ गरेको हो के अरे। अब त्यही नै भ्लग कता गयो के गयो थाहा छैन, जस्तो भए पनि यहाँसम्म हेरिदिनु भयो भन्ने आशा छ। हात धर्ने भन्नु, हात धोएर आउनु त। अन्त भयो भयो, नजाऊ नजाऊ। त्यही हो, अहिले चाहिँ हामी जाँदैछौँ। सक्नुहुन्छ यस्तो रहेको छ गाउँको चाहिँ। यो धान काटेको स्कुटीको क्लास आज पनि चलिरहेछ।
आकाशको चरी भए त उडेर
हामी चाहिँ अहिले फेरि विश्वाससित भेटिसकेको छौँ कति पछि है भ्लगमा कति पछि भेट्न चाहिँ हामी अस्ति आउँदा दिन पनि भेटेको थियौँ।
हो साथी,
त्यही हो, अब
सका
कसरी बरु
छैन का छैन, कति ठुलो भाले हो यार।
र
ये सुगम देखाइदेऊ।
भाले नदेखाउनु छोडिदियो। अनि त्यही हो, अहिले चाहिँ हामी पुलतिर जान लागेको। पुलतिर आयुष नै आउँछ अहिले, होइन आयुषलाई त्यही भेट्छ म के होइन साथी?
हो साथी,
हो। अब साथी कहिले जाने पोखरा?
म आयुष र म सँगै जान्छौँ होला 3-4 बजे।
त्यही हो, हामी चाहिँ भोलिको फ्लाइट छ। त्यही हो गाइज, अब उतै भेटौँला। ओए ल, उतै भेटौँला है त।
तिमी हो चाहिने।
पुलमा आइसकेको छ।
बादलमा उडेर आउँथे मिल्ने भए हावासँगै म चिठी पठाइदिन्थे उता तिमीले पढिदिने भए। ओ
अब चाहिँ हामी चितवनतर्फ जान लागिरहेको छौँ। त्यही हो गाइज, त्यही बाटोमा भेटौँला है त।
पुऱ्याइदिन्छ हामीलाई।
अलि अघि नमस्ते भन्दैछु, सन्चै हुनुहुन्छ?
तिम्रो त्यो सिन्नी सहरमा लैजाऊ मलाई नि, चाहिँदैन सुन चाँदी हो, तिमी हो चाहिने।
अनि अहिले चाहिँ हामी चाहिँ पुलमा आइराखेका छौँ। कुन पुल भन्दा गोल्डन ब्रिज है, पुलमा आइराखेको छौँ। राति भयो त्यही नि आइराखेको छौँ। अब म देखाउँछु यता कस्तो छ। हामी चाहिँ अहिले बागलुङमा छौँ हाल फिलहाललाई। म देखाउँछु है हजुरलाई यहाँ के छ।
सबै छोडी यहाँ आवास गरिराख्छु म, जान्छु जहाँ उडेर आऊ कि म, तरी समुद्र क्षितिजको घाम डुब्दा रुन्छ यो मन।
हामी चाहिँ अहिले बागलुङ कालिका मन्दिर आइसकेको छौँ, देख्न सक्नुहुन्छ। अनि त्यही हो, हामी चाहिँ यहाँ मन्दिरमा आउन लागिसकेको छौँ गाइस। अब हामी मन्दिरभित्र चाहिँ जाम। अब भयो, अब हामी कहिले गएर अब हामी चाहिँ मन्दिरभित्र जान्छौँ। त्यही हो गाइस, उतैबाट गइदिउँ है। हामी चाहिँ अब मन्दिरभित्र जान लागिरहेको छौँ है। त्यही हो, अब अलिकति 5 मिनट जति हामी हिँड्नुपर्ने हुन्छ। वहीँ गएर भेटौँला है त।
आऊ कसरी बरु आशामै बिताउला यो जिन्दगानी।
हुन्न, वहीँ गएर
बसेछु तिमीलाई सम्झी, यो भित्ता हेरी सम्झनाले धकाल्छ तिम्रै वरिपरि लैजाऊ माया। तिम्रो त्यो सिन्नी सहरमा लैजाऊ मलाई नि, चाहिँदैन सुन चाँदी हो, तिमी हो चाहिने।
हामी चाहिँ अहिले मन्दिरबाट फर्किसकेका छौँ। अनि यहाँ चाहिँ यो रुखमा चाहिँ आडेस लाउने भने चाहिँ, आडेस लाएर ढाड राख्ने भने चाहिँ आफूलाई ढाड साड दुखेको सन्चो हुन्छ भन्ने कुरो छ। अब हामी त्यही गर्न गएछौँ। देख्न सक्नुहुन्छ हाम्रो अगाडि को छ। अब को कमेन्टमा अब भनिदिनु होला, अब देखिराखेको मान्छे हो यो चाहिँ है। त्यही हो।
हो कि क्या हो?
त्यही सिधै धौलागिरी हस्पिटलबाट इला कम्फर्ट हुँदै हिँडिराखेको छ। हाम्रो डन छ यहाँ चाहिँ। उयो हेर्दैन त। त्यो गाइस, हामी चाहिँ हिँडिराखेको छौँ। अब चाहिँ घर कति बोल्यो कि तिमी। अब चाहिँ हामी घर जान्छौँ। घर गएर के हुन्छ म देखाइहाल्छु है त। के भयो अरे मन्जिल तिम्रो केस? मलाई नि हिजो त्यस्तै भएको थियो, मन त्यस्तै भएको थियो। ल, आज चाहिँ हामी यहाँ क्रिकेटको ट्रेनिङ गर्दा गर्दै यहाँ एउटा भाइको बर्थडे परेको छ। भाइलाई ह्याप्पी बर्थडे। बसन्ती, यता आऊ न, तिमी कति अनडिसिप्लिन हो।
सबै डिसिप्लिन डिसिप्लिन भन्नुहुन्छ।
अनि फेरि को बोले फेरि बोल्नु नि।
जान्छु जहाँ उडेर आऊ कि म, तरी समुद्र क्षितिजको घाम डुब्दा रुन्छ यो मन तिम्रो त्यो सिन्नी सहरमा लैजाऊ मलाई नि, चाहिँदैन सुन चाँदी हो, तिमी हो चाहिने।
बसन्ती, अनि केक त धेरै खान्छ तिमी।
अरू मान्छेहरूले ब्याट थापे हुन्छ।
ल मन्जिल, ल खाँदै गरे, हामी खाँदै गर्छौँ।
उडेर आउँथे तिमीलाई अँगालो हालेर, यो गीत सुनाउँथे, आउन त मन छ नि माया।